काठमाडौँका बासिन्दाहरू जो सहरीकरण छ, घरमा गार्डन छैन, स्पेस छैन, टाटा र टुटु गाडीको हर्न लगायतका ध्वनि प्रदूषण, वायु प्रदूषणबाट अलि टाढा आउन चाहनुभयो भने यो उपयुक्त ठाउँ हो। काठमाडौँको नारायणटार नजिकै रहेको यो डेटिङ स्पट हो। निकै राम्रो ठाउँ छ। डेटिङ स्पट भन्दैमा अरू नेगेटिभ रूपमा नलिउँ, आराम गर्ने ठाउँ, समय बिताउने ठाउँ, केही समय भए पनि रिफ्रेस हुने ठाउँको रूपमा हामी यसलाई लिन सक्छौँ। यसको नाम चाहिँ लभ डाँडो भन्छ। यहाँहरू कता हुनुहुन्छ, कताबाट आउन सक्नुहुन्छ। यो काठमाडौँको नारायणटार नजिकै रहेको छ, बागमतीको किनारको छेउमा, र यसको नाम लभ डाँडो, मुख्य डाँडो भनौँ अथवा मुख्य हाइट भएको क्षेत्र यो माथि पर्छ। हामी त्यहाँ जान्छौँ र योभन्दा तल अब विशेष गरी यो ठाउँहरू हामी खिच्छौँ। र एकजना यहाँ भाइ हेलमेट लिएर बस्दै हुनुहुन्छ। हेलो भाइ, के छ, आराम हुनुहुन्छ?
हेलो, एकदम आराम छु।
ह्यान्डसम हुनुहुँदो रहेछ नि त।
एकदम ह्यान्डसम छु।
ए त्यही त, ठिक छ। एक्लै आइयो कि अरू पनि?
अब अहिलेसम्म चाहिँ एक्लै छु, अब चाहिँ दुईजना हुन्छ होला सायद।
ए दुईजना बनाउने अभियानमा हुनुहुन्छ?
अभियानमा छु। अब यो भिडियोले केही काम गर्ला कि
ल लाइफ ड्यामेज होइन त? लाइफ ड्यामेज हुँदैन, लाइफ सेटल हुन्छ होइन?
हुँदैन? एकदम एकदम।
हो एकदम। यतापट्टि अर्को भाइ पनि हुनुहुन्छ। हेलो भाइ, दर्शन छ, के हो नाम?
हेलो सन्तोष।
ए अनि के हो, एक्लै हो कि के हो? अहिले भर्खरै बोल्नुहुने भाइ र तपाईँ सँगै जस्तो हुनुहुन्छ।
अहिले चाहिँ हामी दाजुभाइ भनौँ न।
ए अँ, टक्क लाएर हेलमेट त हातमा छ होइन?
हजुर,
बाइक पछाडि को बस्छ होला, एक एकवटा हेलमेट देखेँ जस्तो लाग्यो।
होइन यो बाइक
अनि
हामी दुईजना आएको हो।
पछाडि बस्ने त खासै कोही हामी
ए हो,
हामी दुईजना दाइ चाहिँ सिङ्गल हो।
छौँ।
ए हो, ल ठिक छ। कस्तो ठाउँ छ यो, रमाइलो छ है?
यो धेरै रमाइलो भनेर हामी यसो भ्रमण गरौँ त भनेर आएको।
यसो सुख दुःख आदान प्रदान गर्ने ठाउँ रहेछ।
औ ए सुख दुःख बाँड्ने, ए एकदमै।
अनि यसो मनोरञ्जन।
ल ठिक छ। जे होस् एकछिन भयो नि घाम ताप्ने होइन?
हजुर हजुर।
चिसो मौसम छ अहिले त, अथवा चिसै गर्मी मौसममा आए पनि यहाँ शीतल ताप्ने ठाउँ पनि छ होइन? खोजहरू। ल लभ डाँडो माथि हामीबाट दृश्य अवलोकन गर्नेछौँ। र यता निकै सुन्दर बस्ती, हामी नारायणटार, दक्षिण ढोका, गोकर्ण हामी पर देख्न सक्छौँ। निकै यो डाँडोबाट दृश्य पनि राम्रो देखिँदो रहेछ। हामी माथि उक्लिनेछौँ। अब मुख्य यो लभ डाँडोको आकर्षक क्षेत्र भनौँ अथवा रमाइलो दृश्य हामी देखाउनेछौँ।
नमस्कार।
हेलो नमस्ते, कहाँदेखि हो तपाईँहरू?
ल यो दाइसँग कुरा गर्नु।
हो ए ठिक छ।
यो दाइ क्या।
जे होस् घुम्न रमाइलो ठाउँ छ होइन त यो?
धेरै राम्रो।
एकछिन भयो नि शान्त वातावरण। कहाँ टाढैदेखि आउनुभयो क्या हजुरहरू?
होइन, यहीँबाट।
होइन, यहीँ हो, गोडाटारबाट।
ए नजिकै हो, ठिक हो यो, किनभने सहरको हल्ला होइन, धुलो धुवाको बिचमा यसो रिफ्रेस हुने ठाउँ छ। यसको ठ्याक्कै नाम मेन पोइन्ट है?
एउटा मेन पोइन्ट हो, यहाँ आएर बस।
ए नामै लभ डाँडो।
लभ डाँडा नै नाम हो यसको। यहाँ लभ गर्नेलाई राम्रो हुन्छ।
ए हो, लभ त गर्नुभएको छैन तपाईँहरूले कि गरिसक्नुभयो?
छैन।
ए ठिक हो। जे होस् रमाइलो ठाउँ छ होइन?
घुम्न।
नाम लभ डाँडो भए पनि बच्चा बच्ची, केटाकेटी, बुढाबुढी होइन, युवा युवती सबै आउन सक्ने भए, फ्रेस हुन सक्ने भए होइन? ठाउँ रमाइलो छ। कति बेला आउनुभयो हजुरहरू?
भर्खरै।
ए हो, अनि यहाँ के खाने सुविधा पनि रहेछ कि के छ? त्यो पर डाँडामा के छ खास?
छ चटपटेहरू, पानीहरू।
ए चटपटेहरू, पानीपुरीहरू होइन? ए हजुरको नाम चाहिँ के पर आमा?
मेरो याङ्जी शेर्पा,
ए हजुरको घर कता हो?
मेरो ओखलढुङ्गा,
ए ओखलढुङ्गा कुन गाउँ?
रुम्जाटार पारी खसरे।
ए गामनाङटारतिर हो क्या हो?
हजुर,
गामनाङटारतिर हो क्या हो?
होइन खसरे।
ए त्यता हो।
हजुर,
ए कति वर्ष भयो हजुरले यहाँ पसल गरेको?
अहिले भर्खर 2 महिना हुँदैछ।
ए भर्खर हो।
हजुर।
के के बनाउनुहुन्छ हजुरले?
ए म त चरपटे त्यति हो, अरू त केही आउँदैन।
ए यो डाँडोको नाम के हो?
लभडरा
ए के हो लभ डाँडो भनेको थाहा छ?
के त
ए व्यापार कति हुन्छ हजुरको दिनमा?
त्यस्तै भन्दो रहेछ। हुँदैन, अघि पछि त हुँदैन, शनिबार चाहिँ हुन्छ।
ए शनिबार अलि बढी हुन्छ हजुरको? ए जे होस् आफ्नो पेट पाल्न राम्रो छ, रमाइलो छ होइन?
हजुर, रमाइलो छ।
ए ठिक हो। कति वर्ष हुनुभयो हजुर?
केटी म खोइ कति भन्नु र, 67।
ए 67 वर्ष हुनुभयो।
हजुर।
ए राम्रो हो। अनि यो सामान हजुर,
नाङ्री ना नमाथि चाबी
ए सामान हजुरले नै बोकेर ल्याउनुहुन्छ?
आफै बोकेर ल्याउँछ।
यहाँ बढी घुम्न चाहिँ बुढापाका मान्छेहरू आउँछन् कि भर्खरका तरुणा तरुणीहरू आउँछन् कि केटाकेटी?
ए भर्खरको तरुनी आउँछ, बुढाबुढी पनि आउँछ, भर्खर लपुरेर पनि आउँछ।
ए लभ परेर नि आउँछ?
हजुर।
ए के के कुरा गर्छ हजुरसँग?
खोइ के गर्छ र, चटपट बनाइदेऊ भन्छ, पानी देऊ भन्छ, चाउचाउ दिनु भन्छ, त्यो सबै चिजहरू देऊ भन्छ, दिनुपर्छ नि अब।
हो हो हो। ए रमाइलो गफ गर्दैन कुराकानी?
हजुर।
ए सुख दुःखका कुरा पनि गर्छन् आउनेहरूले?
गर्छन् कहिले कहिले।
ए हजुर। ए जे होस् ठिक छ होइन त, रमाइलो डाँडो रहेछ, घुम्नको लागि राम्रो ठाउँ छ होइन?
हजुर हजुर हजुर, राम्रो ठाउँ छ।
ए एकदमै।
हजुर।
हो, हामी यहाँ पर देख्न सक्छौँ, निकै रमाइलो दृश्य। ए को को हुनुहुन्छ हजुरको घरमा चाहिँ?
मेरो घरमा त ऊ आउने जेठो छोरो भर्खर आउने, अनि छोराछोरी मेरो 5जना छोराछोरी, 5जना छोराछोरी, 7वटा नाता।
ए छोराछोरी नाति नातिना कतिजना छन्? ए ए ओखलढुङ्गाबाट आउनुभएको कति भयो काठमाडौँ छिर्नु भएको?
18 वर्ष भयो।
18 वर्ष है।
हजुर।
उतै बिहे उतै गर्नुभयो, बच्चा बच्ची उतै जन्माउनु भयो?
उतै जन्मेर अनि आएको
ए त्यता ओखलढुङ्गातिर नि यस्तो डाँडो हुन्थ्यो, लभ डाँडो भन्ने हो?
छ, थुप्रो छ।
तपाईँहरू उमेरमा जानुहुन्थ्यो यसो घुम्न?
जान्थे घुम्नु जान्थे, ए हाँस्थे खेल्थे, त्यस्तै हो।
अहिले यहाँ आउने प्रेमी प्रेमिका जस्तै हजुरको पनि जीवनमा त्यस्तो केही रमाइला क्षणहरू छन्?
हजुर।
त्यस बेला त अब फोन मोबाइल थिएन, इन्टरनेट थिएन होइन?
त्यस बेला त मोबाइल के हो के हो, अहिले त एउटा सानो केटाले पनि मोबाइल, सानो केटाले पनि मोबाइल, बुढाबुढी पनि मोबाइल, त्यस्तै त हो नि समय अब।
हो त्यही त हो। हजुरहरूको पालामा चाहिँ कसरी चिठी लेख्नुहुन्थ्यो कि कसरी माया प्रेम गाँच्नुहुन्थ्यो?
ए हामी त पोङ बोकेर माग्नु जान्थ्यो नि, कहाँको चिठी लेख्थ्यो।
ए हजुर, पोङ भनेको चाहिँ हजुरहरूको संस्कृतिमा रक्सी है?
रक्सीको पोङ। हजुर हजुर, बोकेर आउँथे।
ए बोकेर जाने। अनि पहिले पहिलेको जमानामा त आफ्नो हुनेवाला बुढोलाई अथवा हुनेवाला ज्वाइँलाई चाहिँ घरमा ल्याएर चाहिँ किला ठोक्न लाउँथे रे, भारी बोक्न लाउँथे रे, कुन दह्रो छ त्यही अनुसार बिहे गर्थे रे भन्ने सुनिन्थ्यो, हो त्यतातिर हुन्थ्यो?
होइन, बिचै त्यो कसले भन्थ्यो र त्यो?
ए त्यस्तो होइन।
होइन।
ए हामी यहाँ देख्न सक्छौँ उहाँहरू डाँडोमा पुरै मनोरञ्जन लिने क्रममा, हावा खाने ठाउँ क्रममा हुनुहुन्छ। यो तल पनि हुनुहुँदो रहेछ है। ओहो यहाँ त जोडी पो रहेछन् क्यारे। होइन अब यहाँ खिच्नु हुँदैन, फेरि नराम्रो सोच्लान्। ल ठिक छ, उहाँहरूको वार्तालापमा होइन गफगाफमा डिस्टर्ब गर्नु हुँदैन धेरै। काठमाडौँ उपत्यका लगायत विभिन्न सहरी क्षेत्रका यस्ता खुल्ला क्षेत्रहरूलाई चाहिँ विशेष गरी सकारात्मक रूपमा आराम गर्ने ठाउँमा लिनुपर्ने हो। हामी यहाँ दृश्यमा देख्न सक्छौँ एकदम सिरिन्जको बट्टा होइन, यहाँ यस्तो खालको सिरिन्जको बट्टा, औषधिको बट्टा पनि हामी देख्न सक्छौँ। यस्तो पनि हामी यहाँ देख्न सक्छौँ। सँगसँगै त्यहाँ परतिर सिरिन्ज औषधिको बट्टा पनि देखिन्छ र स्थानीय प्रशासनले पनि यसमा केही सावधानी अपनाए, नियन्त्रण गरे, रेखदेख गरे राम्रो हुन्थ्यो। र हामी यो स्थिति यहाँ देख्न सक्छौँ, भिडियोमा पनि हामी देख्न सक्छौँ। हेलो भाइहरू, के रहेछ त्यहाँ? यसो खिचौँ, दर्शकलाई पनि देखाउँ त। यता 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 देखाउँ त, के रहेछ खास, पढ्नुहोस् त के रहेछ।
चिठी भनेको होइन रहेछ चिठी चाहिँ।
गीत लेखेको रहेछ।
सायरी होला हो?
सायद होइन, यो गीत हो, गीत हो, तर के भन्छ यसलाई?
माया प्रेमकै हो कि के हो? देश प्रेम त यो डाँडामा आएर पक्कै होइन होला कि के हो?
यसलाई यो
कालापानीको चिन्ता छ कि? एकचोटि हेर्नु त के रहेछ।
कालापानीको चिन्ता होइन दाइ। यहाँ
के हो त्यो चौरी जस्तो छ त्यहाँ, दुबो दुबो।
मुसुक्क हाँस्ने नक्कली मोटी, हेर्दामा रहेछ रूपकी गोरी, यस्तै यस्तै टाइपको रहेछ होइन।
तपाईँले लेखेको त होइन,
यो होइन, यो मैले यहाँ भर्खरै भेटेको हो।
भेट्नुभयो, प्राप्त गर्नुभयो,
यसलाई चाहिँ एकछिन पढौँ न त भनेर, रमाइलो रहेछ।
रमाइलो छ। आदरणीय दर्शकवृन्द, यो काठमाडौँको गोठाटारमा रहेको कृष्ण मन्दिर हो। निकै सुन्दर मन्दिर, आध्यात्मिक स्थल, भगवानको वास हुने क्षेत्र, कृष्णको मन्दिर हो यो। काठमाडौँको गोठाटारमा रहेको यो कृष्ण मन्दिरको हामी मनमोहक दृश्य देखिरहेका छौँ। हामीले अघि चर्चा गऱ्यौँ र जहाँ देखायौँ कृष्ण मन्दिरभन्दा पारिपट्टि लभ डाँडो र लभ डाँडोको वारिपट्टि रहेको छ यो कृष्ण मन्दिर। हामी फुलहरू फुलिरहेको पनि देख्न सक्छौँ। हामी यहाँ देख्न सक्छौँ कृष्ण मन्दिरको यो कति राम्रो दृश्य होइन। कृष्ण मन्दिरको बनावट निकै राम्रो छ। यहाँ धेरै आस्था बोक्ने, प्रणामी धर्म लिने, कृष्णको धर्म लिने, कृष्ण भगवानप्रति अगाध विश्वास गर्ने, एकदम अन्तर्हृदयबाट विश्वास गर्ने, विश्वास त धेरैले गरेको हुन्छ। कृष्ण प्रणामी धर्म लिनेहरू प्राय आउनुहुन्छ यहाँ। विभिन्न चाडपर्वहरूमा निकै भिड लाग्ने गरेको छ र यो कृष्ण मन्दिरको यो दृश्य हामी यहाँ देख्न सक्छौँ। हामी कृष्ण मन्दिरको यो प्राङ्गणमा, यो बगैँचामा थरी थरीका फुलहरू देख्न सक्छौँ।
थरीथरीका फुलहरू फुलिरहेका छन्। आज त्यति धेरै भिड त छैन, तर यो कृष्ण प्रणामी धर्म लिनेहरू, धर्मावलम्बीहरू विभिन्न चाडपर्वहरूमा श्रीकृष्ण जन्माष्टमी लगायतका विभिन्न दिनमा निकै बाक्लो उपस्थिति रहने गरेको छ। र हामी यहाँ फुल तपाईँलाई देखाइरहेका छौँ, विभिन्न थरीथरीका फुलहरू देख्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, हामी देख्न सक्छौँ कृष्ण मन्दिरको यो मनमोहक दृश्य, मनमोहक मनोरम ठाउँ, अति आध्यात्मिक क्षेत्र।